के लिए मुझे 9 तारीख का दिन मेरा वो था, नहीं होना बोल के ऐसा किया है। जाति के लिए किया था। म जातिको लागि गर्दै थिएँ, यस्तो हालेको छ जबरजस्ती।
आज उहाँलाई फर्स्ट अफ अल चाहिँ यो केसबाट चाहिँ सोन एरेस्टको लागि प्रेयर गरेको थियो, होइन? यो केसमा he's wanted in this case र यो कोर्टमा प्रोड्युस गरौँ। आज उहाँलाई प्रोड्युस गर्यो। प्रोड्युस गरेपछि फेरि उनीहरूले रिमान्ड प्रेयर गरेको थियो। रिमान्ड प्रेयरमा हामीले अब्जेक्सन, त्यति 10 दिन, उनीहरूले 10 दिनको रिमान्ड माग्यो, 10 दिनको जरुरत छैन, यसमा रिमान्डै चाहिँदै चाहिँदैन, किनभने उनीहरूलाई बाहिर लानुपर्ने काम छैन। साइबरको त्यो जे पनि हुनसक्यो, त्यो त्यति नै बेला जुन चाहिँ पोस्टमा जतिवटा सिज गर्यो त्यति, that is त्यति नै सफिसियन्ट हो डकुमेन्ट भनेर भन्दा त्यहाँदेखि फेरि हामीले बेल पिटिसन प्रेस गऱ्यौँ। बेल पिटिसनमा गर्दा कतिवटा अब्जेक्ट, कतिवटा थियो ल्याकुनाहरू, यो केसको एफआइआरको कुनै पनि दम छैन र पनि उहाँ पुलिसहरूले अलिकति अलिक देखाउनुको लागि अलिकति यता गरेर रिमान्ड प्रेयरहरू गरेर अनि हामीले त्यसलाई घटाएर चाहिँ 4 दिनको रिमान्डमा चाहिँ ल्याउन सक्यौँ। 4 दिन पछाडिको रिमान्ड छ। त्यहाँबाट फेरि एउटा बेल हियरिङको त्यति बेला एउटा सुनवाई छ फेरि त्यसमा।
अच्छा, कुन कुन सेक्सन?
तपाईँको सेक्सन चाहिँ यसमा 196, 299, 353 subsection 2 oblique 61 subsection 2 of the BNSS छ। अरू अन्त यसमा जुन चाहिँ पनि अब इन्सिस्ट गरेको, प्रोभोक गरेर इन्सिस्ट गर्यो भनेर जुन चाहिँ उनीहरूको एलिगेसन एफआइआर गर्यो, यो सुमोटो एफआइआर छ। कसैको कम्प्लेन, डिफ्याक्टो कम्प्लेन कुनै पब्लिकमा यसमा कुनै कम्प्लेन नै छैन। यसमा सुमोटो कम्प्लेन गरेको छ। त्यो चाहिँ पुलिसले, प्रशासनले नै, पुलिसले नै केस गरेको छ। अन्त which is हामी चाहिँ भन्छौँ त्यसमा कुनै पनि उसको एफआइआरमा कुनै पनि त्यस्तो अलिक प्रोभोक गरेर त्यो प्रोभोकको चाहिँ टर्न अप एउटा आउटकमिङ चाहिँ त्यो भाइलेसन भएको, यो त यो संसारमा यो जुन चाहिँ सिलगढीमा फिल्डमा कुनै भाइलेसन भएको त्यस्तो कुनै पनि इन्सिडेन्ट चाहिँ छैन पनि, आएको पनि छैन। र त्यसमा त्यो कतिवटा ल्याकुनाले गर्दाखेरि चाहिँ नेक्स्टमा चाहिँ अब बेलको हियरिङको लागि एउटा डेट दिएको छ, हियरिङको फिक्स गरेको छ।
अच्छा, कहिले हुन्छ?
4 दिन बादमा।